ल दर्शक महानुभाव, फेरि पनि म यो काठे दुम्लिङ खोलामा आइपुगेको छु। यहाँ हामी देखिरहेका छौँ हिजोको काम। हामी साँझमा आउन सकेनौँ, यसरी समाइसकेको रहेछ, ढलाइ भइसकेको रहेछ। यो जति सकिँदै जान्छ काम मेलो उति राम्रो सुन्दर देखिँदै जाँदो रहेछ। ल हेर्नुहोस्, यतातिर पुल रहेको छ यो। भनेपछि यहाँनिर यो स्टेप एक स्टेप स्टेप बनाउँदै लगेको छ। यो माथि जति उभिराख्नु भएको छ साथी, त्यहाँनिर चौतारा बन्ने छ र यो पुलमा आउने काम यहाँबाट हुनेछ। र यस्तो छ, यस्तो बनिसकेको छ पुल है। ल है साथीहरू, यतातिर स्टिल डेक लाउँदा लाउँदा हिजो चाहिँ लगाएन, अस्तिको दिन लगाएको थियो स्टिल डेक र आज सायद लाउँछ होला। ल पारिपट्टि पनि पुगिसक्नु भएको छ श्रमदाताहरू। ल यस्तो बनाइसकेको छ काम। यो सिमेन्टेड भइसकेको छ, यो प्लास्टर भइसकेको छ। श्रमदाताहरू पारी पुगिसक्नु भएको छ कुनै भने कुनै श्रमदाताहरू आउने क्रम जारी रहेको छ। ल मनी सर, ल नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
हिजो त निकै राम्रो काम भएछ बेलुका, हामी आइपुगेन।
यो लट्ठा जाम गर्ने काम गरियो आज। अब यो सिँढी बन्छ आज, यो सिँढी बन्छ।
आज के के काम हुन्छ?
अब यो लट्ठा कस्तो भयो होइन, जाम भयो भने स्टिल डेक पनि बाँधिन्छ, भएन भने अरू काम गरिन्छ।
ए भनेपछि स्टिल डेक आज लाइन न?
यो अब हाम्रो प्राविधिकहरू आउनुहुन्छ, उहाँले चाहिँ एकचोटि टेस्ट गर्नुहुन्छ होला। अनि उहाँले चाहिँ ओके भयो भनेपछि मात्रै लाउने। यो बिचमा समस्या आयो होइन, त्यो भएर हिजो पनि काम रोक्यो, कामहरू बढ्यो।
ए
त्यो
तर स्टिल डेक पो रोक्यो होइन, अरू काम त गरेर
अरू त भयो होइन। आज पनि यो यहाँ स्टिल डेक लगाइएन भने हाम्रो खोलामा थुप्रै काम छ।
धेरै छ है।
हाम्रो बल्ल पुग्दैन, गिटी पुग्दैन, अब पारीतिर ढुङ्गा पनि पुग्दैन जस्तो लागेको छ होइन। अब वारी चाहिँ पुग्छ ढुङ्गा, ढुङ्गा बल्ल पुग्छ यता।
ए
पारीको लागि हामीले निकै कसरत गर्नुपर्छ।
पारिपट्टि पनि यस्तै भइसक्यो हो, ढलाई भइसक्यो हो।
सेम यही हो, तर उता चाहिँ के छ भने ठुलो भाग भएको हुनाले डबलै छ।
अझै योभन्दा डबल।
त्यस्तो भएर यसको चाहिँ 50% मात्रै होला। म चाहिँ उता गएको छुइनँ। म हाम्रो चाहिँ अहिले कामको बाँडफाँड गरिएको छ, त्यो भएर म चाहिँ यता छु, त्यो भएर म उता गएको छुइनँ।
वारीपट्टि। ए हुन्छ, हस्।
हस् हस्, धन्यवाद।
ल आजको काम यसरी भइरहेको छ भने यो पारिपट्टि पनि काम हुने छ आज पक्कै पनि। र गिटी बालुवाहरूले पनि अलिकति नपुग भएको छ, त्यसैले आज त्यो खोलातिर पनि काम गर्ने हुनेछ। स्थानीय हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, मिस्त्री पनि हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ। ल नमस्कार हजुर, आइपुग्नुभयो?
नमस्कार। आयो सर।
आज के के काम हुन्छ? ल
आज पारीतिर वाल लाउनु बाँकी छ।
पारी यहाँ त लगभग सकिएको हो।
हजुर, हामी त पारीको डिपार्टमेन्ट हो, पारीको डिपार्टमा काम गर्ने।
ए
यहाँ खै यो सिँढी बनाउनु पर्ने छ। यो हिजो राति भएर अधुरो रह्यो। अनि यो यसको नापसाप नमिलेर अलिक बाँकी छ।
अलिकति यहाँनिर
आज कटिङ गरेर सिँढी मिलाउँछन्। अनि फेरि के के काम छ त्यो त मलाई थाहा छैन। अनि यहाँ वाल लाउने भनेर भनिरहेको थिएँ।
यहाँनिर चाहिँ चौतारा।
हजुर, चौताराको अगाडि त्यो भित्तातिरको वाल लगाएर।
ल हुन्छ, हस् हस् हस्। उहाँ हुनुहुन्थ्यो स्थानीय, मिस्त्री पनि हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ उहाँ। र निकै अगाडिबाट सघाइराख्नु भएको छ उहाँले पनि। र श्रमदाताहरू आउने क्रम जारी रहेको छ। केही श्रमदाताहरू आइसक्नु भएको छ भने केही श्रमदाताहरू भर्खर आउँदै हुनुहुन्छ। नाच्दै गाउँदै श्रमदान पनि गर्ने गरेको छ, त्यसैले यहाँनिर साउन्ड बक्स पनि बोकेर आउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू।
मेन पर्पज यहाँ कति
धन आज के के काम हुने हो विशेष गरी?
यस भाइ, ल सम्पूर्णलाई नमस्कार। फेरि पनि सम्पूर्ण श्रमदाता र देश विदेशमा हुनुहुने सम्पूर्ण हाम्रो मनकारी सहयोगी होइन, नेपाली दाजुभाइ दिदीबहिनी तथा आमाबाबुहरूलाई आज हामी यतापट्टि चाहिँ यो भर्याङलाई क्लियर गर्छौँ। किनकि यो भर्याङमा काम चाहिँ थोरै देखिन्छ, तर अलिकति होइन दिमाग लगाउनु पर्ने हुन्छ। त्यो भर्याङको स्टेपहरू मिलाउनु पर्ने हुन्छ। हिजो चाहिँ के भयो भने अलिकति होइन गर्यो नि, यो त जो श्रमदाताहरू काम गर्ने भनेर आउनु भएको छ, त्यही अनुसारले हामीले पनि उहाँहरूलाई कामहरू चाहिँ खोजी खोजी होइन दिइरहेछौँ।
हिजो बेलुका निकै काम भएछ नि होइन यो पुरै?
उहाँहरूले जो एकदमै हामीले जति भन्यो त्यति काम गरिराख्नु भएको छ, एकदम खुसी लागेको छ हामीलाई पनि, किनकि काम यो गर्नुपर्छ, यति सक्नुपर्छ भन्दा उहाँहरू पनि नाइ नस्ती गर्नुहुन्न होइन। त्यो भएपछि त हामीलाई त झन् होइन जोससँग चल्नु त हो। तपाईँले भनेअनुसार हिजो हामीले यो ढलान
7 बजी 8, 7:30सम्म यहीँ काम गर्नु।
7:30 8 बजी होला घडी होइन, तर झमक्कै रात परेको थियो। अनि त्यो हिसाबले आज यो सुक्न पनि दिन्छौँ। अनि यहाँ उयो भर्याङ बनाउँछौँ। भर्याङ चाहिँ किनभने हामीले हिजो गरेको थियौँ, तर कस्तो भने हाइट राखेको थियौँ हामीले, चाहिँ चढ्ने मात्रै सोच्यौँ, यो त ओह्रालो छ, अनि अलिक अल्गो हुँदा त चढ्नु त जसो सकेला, तर झर्दा त होइन धेरै गहिरो हुन्छ र चिप्लिने उयो भयो क्या। त्यसलाई फेरि हामीले एकपल्ट रि गरेर अब चाहिँ पर्फेक्ट टाइममा आएछ, यसलाई हामी क्लियर गर्छौँ। अनि आज ढुङ्गा कलेक्सन यहाँ गर्ने, भोलिदेखि यो डेड मेनको बिलमा चौताराको लागि अनि वाल हाल्छौँ। आज यता चाहिँ
ए अझै यो अझै हाइट हुने हो यहाँ चौताराको लागि?
होइन, यो त यति नै भयो, त्यो माथि डेडमेन बिमको माथि प्लस अलिकति उता पारेर वाल हाल्छौँ। त्यो वालमै हाम्रो चाहिँ शिलालेख पनि बस्छ,
ए शिलालेख पनि राख्ने हो यहाँ
राख्ने हो नि त्यो, त्यहाँ ठ्याक्कै त्यहाँ शिलालेख पनि भित्तामा बस्छ
सहयोगीहरूको अथवा श्रमदाताहरूको कसको शिलालेख रहने?
है। यस्तो गर्नुभएको छ, हाम्रो सम्पिताहरूको सामग्रीले आफै लेखेर पठाउनु भएको छ,
ए भनेपछि समुद्घाटनको।
शब्दहरू सबै उहाँको
समुद्घाटनको।
समुद्घाटन प्लस अब त्यो चाहिँ एउटा चिनाहरू कस्तो के भन्नुभएको छ भने इन्जिनियर साहबहरूको नाम डट डट छोड्नु भएको छ। अब को छ अब हामीले नै होइन यहाँ अब सेलेक्ट गर्नुपर्ने, प्रसाद भाइ, म, डबल सर, नवीन भाइ बसेर अनि अगुवा श्रमदाताहरू भन्नुभएको छ। अब त्यो चाहिँ अब इन्जिनियर त दुईजना भइहाल्नुभयो, डबल सर चिफ इन्जिनियर, अब हाम्रो नवीन ठाकुरलाई चाहिँ अब सरसँग सल्लाह गर्नुपर्छ कि कुन पोजिसन हो होइन, किनकि हामीले जे पायो त्यो लेख्नु भएन, किन अहिले यो प्रोजेक्टमा कुन उसमा छ पोजिसनमा ऊ होइन, त्यो अनुसार गर्नु पऱ्यो। अरू चाहिँ अब अलिकति सस्पेन्ड नै राख्नु पर्ला किनकि के हुन्छ त्यसो त धेरै छैन।
ए
हामीले एकदमै यहाँनिर चाहिँ भरपुर योगदान दिनेहरूको मात्रै, किन त्यसको पनि महत्त्व होइन बढोस्। मैले भन्छु नि तपाईँको आर्मी होइन, जस अब सिपाही भिक्टोरिया क्रस भन्ने कुरोको महत्त्व होइन सबैलाई दिन थाल्यो भने त्यसको महत्त्व हुँदैन नि त होइन। जो चाहिँ त्यो उसको काबिल छ, जो चाहिँ त्यसको लागि होइन त्यही योगदान दिने पुग्ने छ, उसैलाई चाहिँ दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। त्यो अनुसार अलिक हामी सिलेक्टेडै हुन्छौँ त्यसमा चाहिँ।
आज स्टिल डेकको काम हुन्छ हुँदैन?
आज रोक्यौँ हामीले आज त्यो पनि, किनकि यहाँ अलिक हल्लिने पनि हुने भयो, प्लस अहिले हाम्रो अलिकति मेटेरियलहरू पनि कलेक्सन गर्नुपर्ने भयो क्या, यहाँको लागि ढुङ्गा, उताको लागि बालुवा गिटी, त्यो भएर अब त्यस्तो भन्दा यता सुक्ने पनि भयो होइन, ढलान पनि सुकेर मजबुत पनि हुने भयो, प्लस यता हाम्रो भोलिको लागि काम पनि निक्लिने भयो क्या।
ढुङ्गा माटो गिटी।
ए भने हामी एकदमै सेन्सियर छौँ क्या। यो तपाईँको हल्लिने बित्तिकै त्यो त लट्ठा हो, लट्ठाले पनि फेरि होइन अलिअलि हल्लिएर पनि त्यहाँ त आफ्नो ठाउँ बनाउँछ नि त, फेरि त्यो स्पेस खाली हुन्छ। त्योभन्दा एकदमै कङ्क्रिट चाहिँ मजबुत भएर पकड भएपछि मात्रै चलाउने भनेर हामी भोलि मात्रै बुझ्छौँ त्यसको।
हुन्छ, हस् हस्।
हस् हस्, धन्यवाद।
ल हजुर, यो के पो गर्दै हुनुहुन्छ यो बोरामा?
यो नम्लो बनाएको, नाम्लो।
ए नाम्लोको लागि हो, बोराको नाम्लो बनाउने पनि?
हजुर, अब डोरी छैन, अब यहाँ नाम्लो बनाइ पठाएको।
ए यो बालुवा बोक्नुलाई कि गिटी?
ढुङ्गा बालुवा सबै बोक्नु परेको छैन।
आहा, ओहो, खास नाम्लो त यसको थाम्छ कि थाम्दैन हजुर? थाम्दैन होला नि।
थाम्छ नि, यो डोरी बनाएको कि यो चाहिँ नाम्लो त्यहाँ छ, डोरी बनाएको यो।
ए अँ अँ ए यो चाहिँ नाम्लो, यो चाहिँ डोरी, यो नाम्लो।
हजुर हजुर, उ त्यो नाम्लो छ।
यहाँ त एकदम अनौठो है हजुर। डोको पनि चोयाको होइन, यो चोयाकै हो यो?
के गर्नु त, चोयाकै हो यो, चोयाकै हो। अब यो अर्कै बाँसको होइन, यो निगालोको।
यो बाँसको चोया त होइन नि? निगालोको हो।
हजुर,
एकदम यो ठाउँमा आएर है एकदमै यो फाल्टै फाल्टै खालको चिजहरू देख्न पाइन्छ।
यो हरेक चिज फाल्टो, हरेक फाल्टो।
के कस्तो काम भइरहेछ हजुर यो श्रमदानमा? आज चारौँ दिन होला होइन?
श्रमदानमा एकदम राम्रो छ, राम्रो भइरहेछ।
हजुर एकजना भयो हाम्रो मिस्त्री हुनुहुँदैन एकजना भाइ जानु भएछ क्या पानी भर्खर ढुङ्गा बोक्ने उनले।
खोइ थाहा भएन त अनि त्यो बुढो मान्छे नि,
हजुर त्यो ऊ मासुहरू केही नखाने हुनुहुन्छ नि।
त्यो बुढो मान्छे खोइ त्यो थाहा पो पाइनँ हौ मैले त।
ल,
आज के ढुङ्गा बोक्ने छ, त्यही भएर अलिकति।
अनि यसले त थाम्दैन होला, डोरीको रूपमा त थाम्दैन होला नि हजुर, नरिवलको डोरी होला नि।
थाम्छ नि, थाम्छ, त्योभन्दा बलियो यो,
ओहो,
त्योभन्दा बलियो यो, यो नेचुरल के अर्ग्यानिक यो।
ए भनेपछि तल वरिपरि बाँध्नु परेन।
वरिपरि पऱ्यो नि, यो पछाडिपट्टिको अगाडिपट्टि लाउने भयो।
ए आज दिनभरि ढुङ्गा बोक्नुपर्ने भयो हजुर होइन?
अब हेरौँ, अब गुरु लिडरले जे जे भन्छ त्यही गर्नु पर्यो,
लिडरले अगुवा श्रमदाताले जे भन्छ
मान्नु पर्यो,
त्यही हिसाबले काम गर्नुहुन्छ आज।
त्यही हिसाबले काम गर्नु पर्यो।
ल
अनि त्यो पछाडि देश विदेशमा रहने जति पनि दर्शक दिनहरू हुनुहुन्छ अनि दाताजीहरू हुनुहुन्छ, उहाँलाई त ठुलो ऊ भयो।
हजुर,
त्यसले गर्दा रोकिनु चाहिँ राम्रोको लागि रोकिएको भन्नु पर्यो, त्यही हो होइन। अब झोलुङ्गे पुलमा काम गर्ने थेप्रो टिमहरू हुन्छ, गरिराखेको छन्, उहाँहरूले पनि अब सिस्टम अनुसार काम भएन भनेर कमेन्ट आएपछि त झन् फेरि प्लस थपिन्छ नि त।
अस्ति त्यो
त्यसले गर्दाखेरि त्यही भएर चाहिँ लोडहरू पुर्याएर काम गरेको चाहिँ राम्रो हुन्छ, त्यही अनुसार चाहिँ गरेको।
स्टिल
यो त स्टिल डेक त कति पनि लाग्दैन नि त, सबै दुलोमा त्यो वासर छिराउने, नट छिराउने, कस्ने अनि सेफ्टी बेल्ट लगाउने त्यति नै हो।
not छिराउनु
तर यहाँबाट हजुरहरूले भिडियो खिच्दा चाहिँ धेरै पर पुगेको देखिन्छ, ऊ पारिबाट हेऱ्यो भने फेरि
पुगेको देखिन्छ, एक छेउ पनि छैन।
छ नै छैन। त्यही कारण 5% मात्रै हामीले लगाएको हो कि 100मा।
सोध्न लागेको। अस्ति त्यो स्टिल डेक लगाएको फोटो भिडियो सेयर भएपछि त ल आजै सकियो पुल, भोलि सकियो जस्तो चाहिँ अब चर्चा भएको थियो।
होइन, त्यो त डेमो त गरेको हो नि, डेमोन्स्ट्रेसन गऱ्यो भने त राम्रो हुन्छ, सबै टिमले बुझ्छ पनि भनेर हो। अनि त्यो बिचमा काम गर्ने के अप्सन नै थिएन नि त। त्यसले गर्दा यहाँ लोड क्यालकुलेसन गर्न र स्याक क्यालकुलेसन गर्न पनि सजिलो भयो, हेर्नुपर्ने भयो नि त यसलाई दिँदा त। अनि त्यो पनि सजिलो भयो नि त 5% लगाइसके पछाडि त। अनि स्टिल फिटिङहरू चाहिँ हाम्रो सेट छ कि छैन त होइन।
अस्ति त्यो यता हजुर
यो नट बोल्टुले कहिले उल्टो आइराखेको हुन्छ, छिर्नै छिर्दैन, 18-19मा छिर्दैन क्या कहिलेकाहीँ, अनि उल्टो दुलो छेड्नुपर्छ त्यो गिम्लेट जस्तो उसले। अनि त्यो अहिलेसम्म ठिक छ, त्यसको लागि नि हो नि त, भन्नै बाँकी छ नि त। अनि त्यो त भोलि पर्सि टेस्ट नगरिकन एकैचोटि लगाएर भरे पुगेन भने त नेपाल के अरे बुटबल पुग्नु पर्छ सामान लिनु त। अनि खलङ्गादेखि सामान आइपुग्नु यहाँ 4 दिन लाग्छ भनेपछि त त्यहाँ त अनि 20 दिन लाग्यो भने त के गर्ने अनि हो। त्यसको लागि हो दर्शकवृन्दहरू हामीले त्यो टेस्ट गरेको। अहिलेसम्म बुलडग ग्रिप, जेहुकहरू अनि वासरहरू, सस्पेन्डरहरू ठिकै छ। त्यसले गर्दा अहिले चाहिँ हामी त्यति गरेपछि यो सम्पूर्ण ठिक हुन्छ भन्ने आधारहरू हो। त्यो चाहिँ हो है मेन चाहिँ।
त्यो फेरि त्यो
आधी गर्दा गर्दै बिचैमा छोड्यो के मिलेन भन्ने होइन।
उता डराएर त होइन नि, उता माथि अब त्यहाँ त पुरा ठुलो खोल्सा छ, तल फेरि खोला छ।
हामीलाई हङकङदेखि ल्याइदिएको नेपालमा भन्दा हाई कति क्वालिटीको विदेशमा काम गर्ने, पुलमै काम गर्ने खालको चाहिँ सेफ्टी बेल्टहरू ल्याएको छ होइन। अनि त्यो त यहाँ नेपालमा त्यो खालको मगाउनुलाई निकै महिना लाग्छ नि त, कोही कोही ठाउँ सस्तो छ, नराम्रोहरू त छ रहेछ। त्यसले गर्दाखेरि त्यो केसेसले गर्दा चाहिँ हामीले चाहिँ रोकेको हो। अनि
हाम्रो बिगेन मामा भइकन अहिले धेरै सजिलो भयो तपाईँहरूलाई,
उहाँ कादुरीमा धेरै लामो समय काम गरेकोले गर्दा यो स्टिल डेक कस्नु आउनुभएछ। म उता गएकै छुइनँ, अस्ति आधीसम्म गएँ उहाँले नै होइन यतै म्यानेजमेन्ट के के गर्नु पऱ्यो नि त, उहाँले सबै ह्यान्डलिङ गर्नुहुन्छ।
डराएर त होइन नि तपाईँ? हजुर,
अब चुम्बक ल्याउनु भएको छ खोलामा, त्यो नट बोल्टु खस्दा कोही ठाउँ अब नदीहरूमा त ठुल्ठुलो नदीहरूमा त खसिसकेपछि सिद्धियो, रेन्जहरू खस्छ होइन।
ए खस्दा नटहरू ओहो हो। अस्ति यहीँ पनि त नट खसेर तल खोज्नु जानु पऱ्यो,
नट खस्यो एउटा तल आधी दिन जति खोज्यो हाम्रो श्रीले, भेटिएन एउटा टाउको, अब कता छ त्यो, अब नपुग हुन्छ।
त्यो चुम्बुकको काम
चुम्बकको त त्यो नट बोल्टु ठ्याक्क तान्छ क्या त्यसले, अलि हाई खालको त्यो चुम्बकीय ध्रुव हुन्छ।
तान्ने भयो। त्यो चाहिँ उहाँले नै लिएर आउनु भएको रहेछ। ओहो,
होइन यस्तो हुन्छ क्या, धेरै लामो समय काम गरेको चाहिँ टिमै त्यो सबै कुरो यो यो चाहिन्छ भन्ने थाहा हुन्छ। यहाँ त 15 दिन आउँछ एउटा, 12 दिन आउँछ, अर्को आएपछि कता जा अब फर्किने भयो घरमा। अनि त्यही भएर म नै मिस्त्री हुनु परेको हो कि, म नै कुल्ली हुनु परेको हो कि, म नै इन्जिनियर हुनु परेको हो नि त।
नयाँ टिम यसो क्यामेराम्यान।
तर अब आउनुभयो, आइसके पछाडि उहाँले गाइड गर्दै हुनुहुन्छ होइन, ढुक्क छ, उहाँले सल्लाह नै दिइराख्नु भएको छ यो यो गर्दा ठिक हुन्छ भनेर क्या।
ओके,
त्यो नै भएर चाहिँ सजिलो भयो नि, अलिक सास फेर्नु पाइएको छ। भन्दा पनि एकपट्टि ढुक्क छ, वारिपारि कुदिराख्नु भएको छ। नवीन सर नै आउनुभयो, नवीन सरले पारिपट्टिको त्यो लगाउँदै हुनुहुन्छ, म यता वारी छु, कुदिराख्नुपर्छ। अनि हेडसेटमा कुरो गरिरहेको छौँ हामीले ओके टोकेमा के हुँदैछ कसो हुँदैछ, त्यसले गर्दा
हस्,
Thank you
अलिक सजिलो भइरहेछ।
धन्यवाद धन्यवाद हाम्रो
so much जानकारीको लागि।
अनि त्यही कारण कामको रफ्तार हल्का बढेको त।
उहाँले बढिरहेको
अनि जाँगर पनि चलेर हिजो 8 बजे 8:30 बजीसम्म गरियो होइन, नगरी हुँदैन फेरि यो त छोड्नै मिलेन होइन।
छ काम गरेको छोड्न मिलेन।
त्यसले गर्दाखेरि कामहरू त अगाडि बढिरहेछ, घाम पनि लागिरहेछ, अलिक मौसमले साथ दिइरहेछ सेटिङको लागि भन्ने चाहिँ भइरहेछ। तर पानी त पर्छ नै होला।
र पनि हामीलाई मौसमले चाहिँ साथ दिएको छ। अनि स्थानीय मेटेरियल्सहरूमा अस्ति ढुङ्गाको रास त्यहाँ कति थियो
कति थियो कति थियो त्यहाँ हो पारीको।
कति थियो कति थियो, अनि त्यहीँ हरायो। फेरि कलेक्सन गरेको त्यहाँ आधी भोइड्स भइसक्यो भने चाहिँ ढुङ्गा नि धेरै लाग्ने भयो। अनि कोही मेटेरियल्स नि कलेक्सन, बालुवाका कुराहरू हुन्छ त्यो छ क्या। अनि अब अरू किनेर ल्याउने सामानहरू हुन्छ, तिनीहरू सबै अब चाहिँ तयारी तयारी हुँदैछ। त्यसरी नै लागिरहेछौँ हामी। हामीले टार्गेट गरे अनुसार चाहिँ कामको रफ्तार बढिरहेछ, हेरौँ छिटै सिद्ध्याउँछौँ होला भन्ने छ।
केही शुभचिन्तकहरूले के भन्नुभएको छ भने यहाँ तपाईँहरूले काम छिटो सक्न दबाब नदिनु होइन, दबाब दिनु हुँदैन, काम बिग्रिन्छ, ढिलो होला झन् भनेर पनि कमेन्ट आएको थियो। तपाईँलाई त्यस्तो दबाब परिरहेछ छिटो सक्न?
खै 15 दिनमा सक्ने भनेर चाहिँ मलाई चाहिँ उता आधिकारिक व्यक्तिहरूले त भनेको छैन, 15 दिनमा सक्नु भन्ने चाहिँ कसै कसैले भनेको चाहिँ सुनेको छ, तर व्यक्तिगत चाहिँ भनेको छैनन्।
त्यो प्रेसरमा हो तपाईँ?
त्यही प्रेसरले गर्दा चाहिँ यहाँ छिटो गरौँ भन्दा नि काम अलिकति बिग्रिने कोसिस भइरहेछ क्या। किनभने यो काँचैमा आजै टेकेर आजै वाल लगायो भने त फेरि टाल्नु पर्यो,
हो
डबल भयो नि त। यो इनिसियल सेटिङ टाइम 30 मिनटदेखि हुन्छ हाम्रो ओपिसी सिमेन्ट होइन, त्यो पनि जाडोमा अर्कै हुन्छ, गर्मीमा अर्कै हुन्छ। त्यसले गर्दाखेरि ओए यसले टेक्छ कुकुरले, अनि त्यसले गर्दाखेरि यहाँ अझै मिलाउनु छ बाँकी, भइहाल्छ त्यो चाहिँ। तर अब काँचैमा यो स्टिल डेक लगायो भने त आज यहाँ सिँढी गरेको त्यो हल्लिँदा त यता भत्काउँछ नि त फेरि होइन।
हल्लिन्छ।
त्यसले गर्दाखेरि अब त्यो राखेको हामीले
अब कति दिन राखिन्छ दाइ अब यो?
भोलिदेखि चाहिँ गर्नुपर्छ कि अलिक दिउँसोदेखि भन्ने प्लान गरेको छ।
अनि पारी पनि त आज फेरि ढलाइ होला, त्यो हल्लिएर बिग्रिन्न?
होइन, पारिपट्टि त भेट्दैन नि त, पारिपट्टि त बेग्लै केसेस हो नि।
ए
यहाँ यो स्याडलदेखि यता कम हल्लिन्छ, जस्तो यहाँ हामीले वासर लगाएको छौँ नि त, यो जुन वासर लगाइयो नि यहाँ,
एकछिनै त डम्बर सर, अब फेरि हामी त्यतै आउनुपर्ने स्थिति आयो नि त, यहाँ बुझ्नुपर्ने हो
जस्तो यहाँ हेर्नु यस्तो केसेस हुन्छ के, जुन यो मैले वासर लगाएँ होइन, यो यहीँ हल्लिन्छ, तर योमा वासर छैन, कुन हल्लिन्छ त भन्दा ऊ त्यो काठ हल्लियो नि त होइन।
यो भाषा हो।
त्यसले गर्दाखेरि यहाँ अब डाङ डाङ डुङ डुङ ठोकिन्छ ओरिन्छ त भत्किहाल्छ नि त होइन सिँढीहरू, अनि उ त्योदेखि उता चाहिँ रहन्छ फेरि। भनेपछि यसको भूमिका ठुलो हुन्छ नि त यहाँ। त्यही कारण योदेखि यता मात्रै हल्लिनेको लागि वासर राखेको, यता राख्नै पाइएन।
हजुर।
त्यो स्याडल र के अरे हाम्रो विन्डकै केबल र फिक्सेसन केबलले गर्दाखेरि केबुलको कुराहरूमा यहाँ उता छिराउनु पर्छ, अझै धेरै छ नि त यहाँ।
ए केबल छ
अब यो सिँढी मिलेपछि आइहाल्छ कुरो, त्यो छ।
भनेपछि पारिपट्टिमा यहाँको जस्तो समस्या हुन्न।
यहाँको त यो जुन स्याडलदेखि उतापट्टि काम हुँदैछ नि त, यहाँ त प्रत्यक्ष हाम्रो स्याडल त ऊ पर छ फेरि होइन, यसको त्यहाँ छ अनि यसको यहाँ छ, अनि यो त भरे भत्किन्छ नि त।
हो।
यहाँ अहिले सीमित मात्रै छौँ नि त मान्छे, भरे त त्यो मासी यो सामान ओसार्नु पऱ्यो, स्टिल डेकहरू, क्रस बिमहरू, सस्पेन्डर ओसार्नु पऱ्यो, नट बोल्ट ओसार्नु पऱ्यो, मान्छे अनि 3-4 जना 6-7 जना उभिँदा यता यता हल्लिन्छ, भत्किहाल्छ नि यो। त्यसले गर्दा चाहिँ राख्नुपर्ने भइरहेछ। अब यो फ्रेम उक्काइसके पछाडि यो चाहिँ फ्रिली हल्लिनु पाउँछ क्या यो स्याडलसम्म चाहिँ, त्यो हो केसेस चाहिँ।
धन्यवाद यो जानकारीको लागि।
ल हस् हस् धन्यवाद। दर्शकवृन्दहरूले चाहिँ त्यही सोच्नु पर्यो। यहाँदेखि हेर्दा पल्लैसम्म नसम्झिनु, ऊ त्यहाँसम्म हो, यताबाट फोटो खिच्दा चाहिँ उता परसम्म देखिन्छ होइन, त्यो 5% जति उता पारिबाट खिच्नु कि, अनि यो चाहिँ यता देखिन्छ छेउमा।
पुग्नै लागेको जस्तो देखिन्छ। हो होइन, हिजो हामीले उता गएर खिचेका छौँ
हो त्यस्तो छ। ल हस् हस्।
एउटा फोटो अस्ति नम्बर सर, जस्तो यो एङ्गलबाट खिच्दाखेरि फोटो खिच्दा उयो पारिपट्टिको गाडीको बाटो देखिँदो रहेछ क्या। अनि त्यहाँ के कमेन्ट थियो भने त्यही फोटो सेयर गरेर त्यो बाटो त्यसरी त्यो गाउँमा पुग्ने रहेछ, त्यो झोलुङ्गे पुल किन लगेको होला भनेर क्या, ऊ त्यो पारी इन्डियाको बाटो देखेर नि, त्यो त महाकाली पारीको बाटो हो नि त। फोटै त्यो यही सेयर गरेर क्या यसरी।
त्यहाँ जानको लागि कतिवटा कागज देखाउनु पर्छ भन्ने चाहिँ थाहा छैन। अनि त्यो बाटो जानको लागि कत्रो भिर तुइनमा तरेर, त्यो नि डेन्जर इलिगल, अनि त्यसमा चाहिँ भिरमा डोरी तानेर यहाँ कति रुने काम्नेहरू छन् त्यो भिर तर्दाखेरि। त्यो त फोटोमा माथिबाट खिच्दाखेरि परको लङ डिस्टेन्सको एउटा पार्ट आएको हो, तर यहाँ आउनलाई कति गाह्रो छ, त्यहाँ जानलाई कति गाह्रो छ भन्ने कुरो त धेरै गाह्रो छ नि।
हो त्यही गएर मात्रै थाहा हुन्छ।
सगरमाथाको फोटो खिचेर एकैचोटि त्यहाँ जान्छु भन्दा काला पत्थरदेखि लिएर अनि त्यो तलको लुक्ला त्यहाँदेखि चढेर अनि ग्लेसियर क्रस नगरी कहाँ टुप्पामा पुगिन्छ, त्यो जस्तै हो नि त यो फोटो त।
हो हो।
त्यो कुरो बुझ्नु पर्यो हजुरहरूले।
हस्, धन्यवाद धन्यवाद।
ल हस् धन्यवाद।
ल।